भारतले आफ्नो देश माओवादी द्वन्द्वमुक्त भएको घोषणा गरेको छ। गृहमन्त्री अमित शाहले सोमबार संसदमा नक्सलवादी भनेर चिनिने माओवादी विद्रोहीबाट भारत स्वतन्त्र बनेको घोषणा गरेका हुन्। म खुल्लमखुल्ला भन्न सक्छु कि हामी नक्सलवादी मुक्त भएका छौँ, यो भन्न कुनै हिचकिचाहट छैन, उनले भने। सम्पूर्ण अभियान सकिएपछि म देशलाई सार्वजनिक रूपमा पनि जानकारी दिनेछु। भारतले 2 वर्षमा नक्सलवादी विद्रोहको अन्तिम अवशेष विरुद्ध आफ्नो अभियान तीव्र बनाएको बताइरहेको यो आन्दोलनको नाम पश्चिम बंगालको हिमालयको फेदीमा रहेको नक्सलबारी गाउँको नामबाट राखिएको हो। यसको नाम 6 दशक अघि माओवादी प्रेरित विद्रोह सुरु भएको स्थानबाट नै राखिएको थियो। विद्रोहले देशको लगभग 1/3 भाग नियन्त्रण गरेको थियो। सन् 2000 को दशकको मध्यमा अनुमानित 15,000 देखि 20,000 लडाकु भएको आन्दोलन चरम उत्कर्षमा पुगेको थियो, तर हालैका वर्षमा यो नाटकीय रूपमा कमजोर भएको थियो। अधिकांश सशस्त्र विद्रोही मध्य छत्तीसगढ राज्यको बस्तर क्षेत्रसम्म सीमित भएका थिए, जुन घना जंगल र पहाड रहेको विशाल खनिज समृद्ध क्षेत्र हो। बस्तर अब नक्सल मुक्त छ, 90 मिनेटको भाषणमा भारतका गृहमन्त्री शाहले भने। माओवाद तथा नक्सलवादका नाममा हिंसा गर्नेहरूको दिन अब सकिएको छ। सन् 2025मा भारतीय सुरक्षा फौजले 364 विद्रोही मारेको र 1022 जनालाई पक्राउ गरेको थियो भने वरिष्ठ नेता सहित 2337 जनाले आत्मसमर्पण गरेका थिए। सन् 2010 यता नागरिक र सुरक्षा बलका सदस्य मारिने क्रम 90% घटेको छ भने माओवादी आक्रमणको संख्या 1900बाट घटेर गत वर्ष करिब 200मा झरेको छ। गृहमन्त्री शाहले सरकारले विद्रोहबाट प्रभावित राज्यहरूमा स्थानीय प्रहरी बलको क्षमतालाई बलियो बनाएको र सुरक्षा बलबीच समन्वय गहन भएको बताएका छन्। हामीले हतियार मात्र होइन, सबै निकायको दृष्टिकोण अपनाएका छौँ, शाहले भने। माओवादीका 2 कमान्डर बाहेक सबै या त मारिएका छन् वा आत्मसमर्पण गरेका छन्। उनीहरूले पनि चाँडै आत्मसमर्पण गर्नेछन्। यस्तै छत्तीसगढका उपमुख्यमन्त्री विजय शर्माले यसअघि एएफपीलाई राज्य नक्सलवादी विद्रोहीबाट पूर्ण रूपमा मुक्त रहेको बताएका छन्। उनले भनेका छन्, उनीहरूको सम्पूर्ण सशस्त्र लडाकु मारिएका छन्। भारतीय माओवादीले वन क्षेत्रमा सीमान्तकृत आदिवासी जनजातिको अधिकारका लागि आफूहरू लडिरहेको बताएका थिए। सन् 1967मा मुठीभर गाउँले आफ्ना सामन्ती शासक विरुद्ध विद्रोह गरे यता 12,000 भन्दा बढी विद्रोही सैनिक र सर्वसाधारणको मृत्यु भइसकेको छ। माओवादी केन्द्रका पूर्व विद्रोही 26 वर्षीय विष्णु माडवीले छापामारसँग 7 वर्षपछि गत जनवरीमा आत्मसमर्पण गरेका थिए। मेरो कमान्डर सन् 2025मा प्रहरीको कारबाहीमा मारिएकोमा मुस्किलले बाँचेको छ, माडवीले सोमबार एक शिविरबाट एएफपीसँग भनेका छन्। उनले अगाडि भनेका छन्, हाम्रा शीर्ष नेताहरू सबै या त शहादत प्राप्त गरिसकेका छन् या त आत्मसमर्पण। प्रहरीले हामी घेराबन्दी गरेको अवस्थामा आन्दोलन छोड्नुको विकल्प थिएन। यससँगै भारतले दशकौं लामो विद्रोहलाई परास्त गर्न लामो समयसीमा पूरा गर्दै सोमबार मुलुकलाई माओवादी द्वन्द्वमुक्त मुलुक घोषणा गरेको हो। भारतमा माओवादी विद्रोह नक्सलवादको सुरुवात सन् 1967मा पश्चिम बंगालको नक्सलवाडी गाउँबाट भएको थियो। यो आन्दोलन चिनिया कम्युनिस्ट नेता माओत्से तुङको ग्रामीण क्षेत्रबाट सहर घेर्ने विचारधाराबाट प्रेरित थियो। नक्सलवाडीका गरिब किसानहरूले स्थानीय जमिनदारहरूको शोषण, असमान भूस्वामित्व र सरकारी उपेक्षा विरुद्ध विद्रोह गरे। 25 मार्च 1967मा नक्सलवाडीका किसानहरूले जमिनदारहरूको घरमा आगो लगाए र उनीहरूको धनमा लुटे। यो विद्रोह चारु मजुमदार, कानु सन्याल र जंगल सन्थालको नेतृत्वमा भाकपा मार्क्सवादीबाट विभाजित समूहले सुरु गरेको थियो। चारु मजुमदारले ऐतिहासिक 8 दस्तावेज लेखेर भारतीय राज्यलाई सुगठित बुजुर्वा भन्दै सशस्त्र क्रान्तिको आह्वान गरे। 18 मे 1967मा प्रहरी र किसानबीच हिंसात्मक झडप हुँदा 11 किसान मारिएपछि आन्दोलन चर्कियो। नक्सलबाडीबाट सुरु भएको विद्रोह बिहार, आन्ध्र प्रदेश, उडिसा र पन्जाबसम्म फैलियो। मुख्य कारणहरूमा भू सुधारको असफलता, जमिनदारी प्रथा, गरिबी र आदिवासी शोषण थिए।
सन् 1969मा भाकपा एमएल गठन भयो। चारु मजुमदारले वर्ग शत्रुको व्यक्तिगत हत्यालाई पनि मुख्य रणनीति बनाए। सन् 1972मा मजुमदारको प्रहरी हिरासतमा मृत्युले आन्दोलन कमजोर भयो, तर पछि पिपुल्स वार ग्रु जस्ता समूहहरू बने। 2004मा यी एकीकृत भएर सीपीआई माओवादी बने। यो विद्रोहले लाल गलियारा, छत्तीसगढ, झारखण्ड आदिमा हजारौंको ज्यान लियो। सरकारी तथ्याङ्क अनुसार 1967 देखि 2025सम्म 15,000 भन्दा बढी मारिएका थिए। यता नेपालमा पनि नेपाली कम्युनिस्ट राजनीतिबाट 3 दशकपछि माओवादी शब्द विलय भइसकेको छ। संसदीय व्यवस्था विरुद्ध जनयुद्ध गरी राजनीतिमा हिंसा, विध्वंस र सशस्त्र युद्ध सहित स्थापित माओवादी अन्ततः उसकै सुप्रिमो पुष्पकमल दाहाल प्रचण्डले विघटन गरेका हुन्। अहिले उनकै नेतृत्वमा विभिन्न घटकहरूको भेला गरी नेपाली कम्युनिस्ट पार्टी बनेको छ। 2052 सालमा सामाजिक विभेद चिर्ने घोषित उद्देश्य सहित माओवादी पार्टीको उदय भएको थियो। प्रारम्भमा उक्त पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी एकीकृत केन्द्र थियो, जुन पछि नेपाल कम्युनिस्ट पार्टी माओवादीमा रूपान्तरण भएको हो। 2052 फागुन 1 गते पार्टीले सशस्त्र जनयुद्ध सुरु गर्यो। त्यसपछि पार्टीको नाम नेकपा माओवादी रह्यो। 2068 सालमा माओवादीले अन्य कम्युनिस्ट पार्टीहरूसँग एकीकरणका प्रयासहरू थालेको थियो। 2072 सालमा दलहरूसँग एकीकरण र विभाजनको चरणपछि पार्टीको नाम नेकपा माओवादी केन्द्र राखियो। प्रचण्ड उक्त पार्टीका संस्थापक अध्यक्ष रहे। उनले 2082सम्म आइपुग्दा पनि अध्यक्ष शब्द प्रतिस्थापन गरी संयोजकमा परिणत भए। माओवादीले 10 वर्ष जनयुद्ध गरेपछि 2063 सालमा शान्ति सम्झौता गरी सशस्त्र द्वन्द्व अन्त्य गरेका थिए। 2072 सालमा दलहरूसँग एकीकरण र विभाजनको चरणपछि पार्टीको नाम नेकपा माओवादी केन्द्र राखियो। प्रचण्ड उक्त पार्टीका संस्थापक अध्यक्ष रहे। उनैले 2082सम्म आइपुग्दा पनि अध्यक्ष शब्द प्रतिस्थापन गरी संयोजकमा परिणत भए। माओवादीले 10 वर्ष जनयुद्ध गरेपछि 2063 सालमा शान्ति सम्झौता गरी सशस्त्र द्वन्द्व अन्त्य गरेका थिए। त्यसपछि 2072 सालमा नेकपा माओवादी केन्द्र नाम ग्रहण गरेको दल झण्डै 10 वर्षको अवधिसम्म आइपुग्दा नामेट नै भइसकेको छ।